हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2081 साल माघ 22 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 4 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व षष्ठी तिथि बिहान 7:37 सम्म, त्यसपछि सप्तमी अश्विनी नक्षत्र राति 12:44 सम्म, शुभयोग राति 3:04 सम्म, तैतिलकरण बिहान 7:37 सम्म, त्यसपछि गरकरण साँझ 6:25 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर योग्नि दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:51 हुनेछ भने सूर्यास्त साँझ 5:46 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज अचला सप्तमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:01 देखि दिउँसो 4:23 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:32 देखि बिहान 10:54 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:54 देखि दिउँसो 12:17 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:17 देखि दिउँसो 1:39 सम्म रहनेछ। पुनः लाभ बार बेला साँझ 7:23 देखि बेलुका 9:01 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन हो। त्यसैले आज तपाईका कुनै पनि महत्त्वपूर्ण यात्राहरू रोकिएका छन् भने यात्रालाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ र तपाईको आफ्नो व्यक्तिगत प्रयासले पनि कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको दिन आफूभित्र रहेका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो लक्ष्यतर्फ तपाई उन्मुख भएर बढ्न सक्ने दिन रहेको छ। आफैमा कार्यप्रति आत्मविश्वास पनि बढ्न सक्ने दिन हो भने चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिनु परे तापनि सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। कहीँ कतै समस्यामा फस्नु भएको छ भने तपाईको समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधानका उपाय पनि प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको दिन व्यवसाय वर्गहरूका लागि पनि व्यवसाय।
क्षेत्रमा अपार सफलता प्राप्तिका लागि नयाँ जग बसाउँदै बढ्न सकिने दिन रहेको छ। नयाँ लगानीका लागि दिन राम्रो हो। पारिवारिक जनबाट साथ सहयोग मिल्ने छ भने आजको दिन पढाइको क्षेत्रमा पनि रुचिका साथ बढ्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आज केही एकान्त स्थलहरूको भ्रमण गर्ने इच्छा जाग्न सक्ने, आफूलाई एक्लै रमाउन मन लाग्न सक्ने दिन रहेको छ भने मन भने चञ्चल रहन सक्ने, के गरौँ कसो गरौँको भावना जागृत भइदिन सक्ने समय रहेको छ। त्यसैले थोरै मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज बोली र व्यवहारमा संयमतापन अपनाउनुहोला। चन्द्रमाले तपाईँको राशिबाट बाह्रौँ भावमा गोचर गर्दैछ। यसले धन नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले सञ्चय गरेको धन कहीँ कतै नाश हुन सक्छ कि, अनावश्यक लगानीहरू भइदिन सक्छ कि वा अरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ भने आजको दिन नगरेको गल्तीको आरोपहरू पनि लाग्न सक्ने समय हो। यद्यपि तपाईँले आइपरेका दैनिकी जिम्मेवारीका कार्यहरूलाई चाहिँ क्रमशः पुरा गर्दै बढ्न सकिने समय छ, तर आफू मेहनती भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने काम कार्य जिम्मेवारीहरू थपिन सक्नेछन्। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्नुहोला। व्यावसायिक क्षेत्र मध्यम गतिमा चल्नेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। पढाइको क्षेत्र त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीलाई पूरा गर्नका लागि राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्नका लागि पनि केही कठिनाई चाहिँ महसुस होला। यद्यपि सबैको साथ सहयोगले मन प्रसन्न पनि रहन सक्ने दिन हो। बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहेको छ भने आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। यदि कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँको दिन सकारात्मक देखिएको छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा एक कदम अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज भाग्य र ग्रह गोचरले तपाईँलाई साथ दिएको दिन हो। केही मौद्रिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ भने आज व्यावसायिक क्षेत्रमा खरिद बिक्री पक्ष सकारात्मक गतिमा नै बढ्न सक्ने समय रहेको छ। पहिले गरेको लगानीको क्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी फलदायी बनिदिनेछ भने अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सुखदपनको अनुभूति गर्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। लामो समयदेखि नबनेको काम कार्यहरूलाई बनाउन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो भने प्रतीक्षा गरे अनुसार राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ भने आज कार्य सिलसिलामा महत्त्वपूर्ण यात्राहरू हुन सक्ने दिन पनि रहेको छ। टाढिएका आफन्त प्रियजनहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सकिने दिन रहेको छ भने आज नेतृत्वदायी क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ भने आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जनमा केही वृद्धि महसुस गर्दै बढ्न सक्नुहुनेछ। तपाईका अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने आज महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सकिनेछ। अध्ययनप्रति लगाव पनि बढिदिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनुहोला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रयास गर्नेहरूका लागि कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। तर कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ, कुनै शुभ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने थोरै तपाईँ धर्मप्रति आस्था राख्दै शुभ अशुभ समयलाई ख्याल गरेर ती निर्णयहरू गरेर बढ्नु राम्रो हुनेछ भने गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन पनि हो। आध्यात्मिक चिन्तन मननका साथ बढ्नेहरूका लागि दिनचर्या रमाइलो राम्रो पनि बन्न सक्नेछ भने आज केही पुराना केही नराम्रा घटनाहरूले मनोबल कम गरिदिन सक्ने दिन छ। ती कुराहरूमा सजग रहनुहोला। मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्दा दिनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउन सकिनेछ भने आज सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। केही सामाजिक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने समय देखिएको छ। व्यवसायी वर्गहरूका लागि केही व्यावसायिक कारोबारहरूलाई आज तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन त हो, तर आफैबाट केही गल्ती पो भइदिन सक्छ कि भन्ने कुरा चिन्ताबाट तपाईँ मुक्त हुनु आवश्यक रहेको छ। योगा व्यायाम गरेर बढ्नुहोला। परिवारजनहरूको साथ सहयोग लिएर बढ्दाखेरि आफैमा आत्मविश्वासका साथ बढ्न सकिनेछ भने आज अध्ययनको क्षेत्र मध्यम गतिमा बढ्नेछ। केही छोटो यात्राहरू पनि हुन सक्नेछन्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
राशि हुने महानुभावहरूका लागि भने आज समयप्रति थोरै सजग भएर बढ्नुपर्ने दिन हो, किनभने चन्द्रमाले तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। आठौँ भाव कुण्डलीको नराम्रो भाव हो, त्यसैले तपाईँलाई चोटपटकको भय रहन सक्नेछ। अरूले तपाईँलाई झुक्क्याउन सक्नेछन् भने अनावश्यक फजुल खर्चहरू बढ्दिन सक्नेछ। दिन नराम्रो छ भनेर चिन्ता नलिनुहोला, बरु दिनलाई राम्रो बनाउने कोसिस गर्दा आफैले राम्रो बनाउन सकिनेछ। शारीरिक र मानसिक रूपमा अस्थिरता र कमी कमजोरीको अनुभूति आफूलाई गर्न सक्ने दिन रहेको छ भने आज भौतिक सवारी साधनको उपयोग गर्दा बाटोघाटो काट्दै हुनुहुन्छ, थोरै सावधानी रहनुपर्ने समय देखिएको छ भने सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज मानसिक शान्तिमा बाधा पुग्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा सानातिना गल्तीहरू आज भइदिन सक्नेछन् भने नयाँ लगानी गर्नका लागि व्यावसायिक क्षेत्रमा त्यति राम्रो देखिएको छैन। तपाईँको आय आर्जनको क्षेत्र सकारात्मक नै रहे तापनि खर्च बढ्न सक्ने दिन हो। आज अध्ययनप्रतिको लगाव पनि त्यति राम्रो देखिएको छैन, तर प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रगति पथमा तपाईँ अगाडि लम्कन सक्ने दिन रहेको छ, किनभने चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। तपाईँको सकारात्मक व्यवहारले गर्दाखेरि व्यक्तित्वमा पनि निखारतापन आउन सक्ने दिन रहेको छ भने कुनै सामाजिक समारोह आदिको क्षेत्रमा सामेल भएर बढ्न सक्ने दिन देखिएको छ। पहिले गरेको कर्म क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आज आफ्नै प्रयासले काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। हुन त ग्रह गोचर सकारात्मक छ, सबैबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि चाहिँ अझ फलदायी दिन देखिएको छ। आफ्नो व्यावसायिक कारोबारका कुराहरूलाई तपाईँले सफलतापूर्वक सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ उठाउँदै बढ्न सकिने दिन रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन फलदायी देखिएको छ। आज विशेष तपाईले गरेको कामको सही मूल्याङ्कन हुन सक्ने दिन पनि हो। दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ भने परिवारजनहरूसँग आज घुलमिल भएर उचित छलफल गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन फलदायी देखिएको छ, किनभने चन्द्रमाले तपाईँको राशिबाट छैटौँ भावमा ग्रह गोचर गर्दै गरेको दिन हो। त्यसले ऋण, रोग, शत्रु यी कुराबाट चाहिँ केही समस्या झेलिराख्नु भएको छ भने ती कुराहरूमा सन्तोषको सास फेर्न सक्ने दिन देखिएको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा पनि किन दिगो योजनाहरूलाई तपाईँले अगाडि सार्न सक्ने दिन हो। आफ्नै प्रयत्नले कार्यक्षेत्रलाई अझ सबल र प्रबल बनाउँदै बढ्न सकिने दिन रहेको छ। तपाईभित्र हिम्मत, आँट, पराक्रम बढे तापनि थोरै रिस आवेग पनि बढ्न सक्ने दिन हो। बन्न बन्न लागेको काम थोरै क्रोधले गर्दाखेरि बिग्रिन सक्छ कि भन्ने दिन हो। ती कुराहरूमा चाहिँ सचेत भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज वैदेशिक वा लामो दूरीको यात्राका कार्यहरूलाई अगाडि सार्न सक्ने दिन पनि देखिएको छ वा यात्रामा निस्किन सक्ने दिन पनि बन्दिनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईले राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा पनि आज सकारात्मक ऊर्जाका साथ बढ्न सकिने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा चाहिँ आज केही सुधार ल्याउने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपिनमा थोरै सजग रहनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज थोरै सृजनात्मक रूपमा आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आज अनावश्यक व्यक्तिहरूले तपाईँलाई कहीँ कतै अल्मल्याउन सक्ने दिन हो। त्यसैले आफ्नो योजना अनुसार तपाईँ योजनाबद्ध रूपमा कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। दैनिकी जिम्मेवारी, नोकरीजन्य काम कार्यको क्षेत्रमा भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय छ। तर कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले प्रत्येक कदममा सोच विचार गरेर मात्र पाइला सार्नु आवश्यक देखिएको छ। छिट्टो काम सक्छु भन्दा कामहरू कतै अधुरै पनि रहन सक्ने दिन हो। त्यसैले ती कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईँको कार्य व्यावसायिक वातावरणलाई आफ्नै प्रयत्नले मात्र सकारात्मक बनाउन सक्ने दिन रहेको छ, किनभने केही व्यक्तिहरू ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने समय रहेको छ। आज सम्बन्धको पक्षलाई मजबुत बनाउने कार्य गर्नुहोला। व्यावसायिक क्षेत्रबाट तपाईँले केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन छ। आज नयाँ लगानीका लागि धेरै हतार गर्नु त्यति राम्रो देखिएको छैन। अध्ययनमा रुचिपूर्वक बढ्ने कोसिस चाहिँ गर्नुहोला भने आज केही यात्रा गर्ने अवसर पनि जुट्नेछ। स्वस्थ खानपिन, योगा व्यायाममा ध्यान पुर्याउनु पर्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम माता लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ठुला ठुला योजनामा लाग्नुभन्दा पनि तपाईँले आफूले पाएको दैनिकी जिम्मेवारीका कार्यहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्दा नै धेरै राम्रो हुनेछ। आज बिहानदेखि नै सकारात्मक सोचका साथ आध्यात्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्दा दिनचर्यालाई राम्रो बनाउन सकिनेछ। दैनिकी काम कार्य जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने दिगो योजनाका क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विशेष आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ती योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने आज कुनै निर्णय लिनुपर्ने खण्डमा चाहिँ आफैमा दोधारपन रहन सक्ने दिन पनि देखिएको छ। परिवारजनहरूमा केही आज विचलनको स्थिति महसुस गर्न सक्ने दिन हो। पारिवारिक समस्याहरूलाई सबै मिलेर समाधान गर्दै बढ्नुपर्ने समय देखिएको छ।
छ भने आज अरूलाई दिएको वचनले आफैलाई समस्यामा पार्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्न त्यति राम्रो देखिएको छैन। बरु पूर्व गरेकै लगानीको क्षेत्रमा मेहनत खर्चेर बढ्नुहुन्छ भने लाभ उठाउन सकिनेछ। उधारो लेनदेन जस्ता कुराहरूमा सतर्कता अपनाउनुहोला। गएको धन फिर्ता नहुन सक्ने समय छ भने आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
Aquarius, Kumbh
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने तपाईँका असल हितैषी मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज छर छिमेक इष्टमित्रमा पनि सहयोगी भावनाका साथ बढ्न सकिने दिन रहेको छ भने आजको दिन तपाईँको चन्द्रमा राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा कुनै महत्त्वपूर्ण कार्यहरू वा यात्राहरू रोकिएको छ भने ती यात्रालाई पूरा गर्न सक्ने समय देखिएको छ। मिडिया सम्बन्धी काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सकिने दिन रहेको छ भने आज कार्य व्यावसायिक वातावरण तपाईँले सकारात्मक महसुस गर्न सक्ने दिन हो। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले तपाईँले गरेको मेहनत कतै खर्च गरे तापनि तपाईँले सफलता भने प्राप्त गर्न सक्ने, आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। केही विगतका नराम्रा घटनाहरूलाई पनि सुधार गर्ने अवसर प्राप्त गर्न सक्ने समय देखिएको छ। आध्यात्मिक चिन्तन मननका साथ तपाईँले दिनचर्यालाई सुरुवात गरेर बढ्दा दिनलाई अझ राम्रो बनाउन सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूले आज आम्दानीमा केही वृद्धि महसुस गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज सम्बन्धलाई सुधार गर्दै बढ्न सकिनेछ भने स्वास्थ्यले पनि साथ दिनेछ। पढाइको क्षेत्रमा रुचि बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
Pisces, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफूले बनाएको योजना अनुसार दैनिकी काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो र तपाईँले मेहनत खर्चे बापत सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कुनै महत्त्वपूर्ण कार्यलाई पूरा गर्नका लागि चाहिँ थोरै कठिनाई आफैमा महसुस गर्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक वातावरणलाई अझ सहज बनाउने कोसिस गर्नुहोला। तपाईँको बोली र व्यवहारमा नियन्त्रण गर्नु आवश्यक रहेको छ। आवेगले गर्दाखेरि कतै समस्यामा पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। बोलीको अर्थ अनर्थ पनि लाग्दिन सक्ने दिन हो। त्यसैले सजग रहेर बढ्दा दिनचर्यालाई राम्रो बनाउन सकिनेछ। आध्यात्मिक चिन्तन मननका साथ तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने जति पनि काम गर्नुहुन्छ तपाईँले गरेको कामको परीक्षण हुन सक्ने अर्थात् मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। त्यसैले तपाईँले धैर्य भएर काम गर्नु आवश्यक रहेको छ। झै झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहनुहोला। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यावसायिक क्षेत्रबाट सामान्य लाभ आर्जन गर्दै बढ्न सकिने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि व्यस्तता बढ्न सक्ने दिन हो भने पढाइको क्षेत्रमा अभिरुचि चाहिँ बढ्न सक्ने दिन देखिएको छ। समग्रमा दिन मध्यम राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।